नमस्कार साथीहरू, स्वागत छ मेरो युट्युब च्यानल विपिन डिजिटेकमा। आजको भिडियोमा म 4 levels of interactions with the text बारे छोटकरीमा बुझाउनेछु। यो विधिमा कुनै पनि पाठलाई 4 तहमा विश्लेषण गरिन्छ। नम्बर 1 लिटरल कम्प्रिहेन्सन, जसलाई हामी शाब्दिक बोध पनि भन्छौँ। नम्बर 2 इन्टरप्रिटेसन, जसलाई हामी व्याख्या विधि भनेर भन्छौँ। नम्बर 3 क्रिटिकल थिङ्किङ, समालोचनात्मक आलोचनात्मक विश्लेषण सोच। नम्बर 4 एसिमिलेसन, आत्मसात गरेर 4 तहमा कुनै पनि पाठलाई हामी विश्लेषण गर्न सक्छौँ। पहिलो तह लिटरेसी कम्प्रिहेन्सन रहेको छ। लिटरेसी कम्प्रिहेन्सन शाब्दिक बोध, सतही अर्थ। दोस्रोमा इन्टरप्रिटेसन, तेस्रोमा क्रिटिकल थिङ्किङ र चौथोमा एसिमिलेसन रहेको छ। यो विधिले विद्यार्थीको बुझाइ, विश्लेषण क्षमता र व्यावहारिक प्रयोगलाई अत्यन्त प्रभावकारी बनाउँछ। अब सुरु गरौँ आजको भिडियोबाट। सर्वप्रथम यो फोर लेभल्स भनेको कुनै पनि पाठलाई सुगम र गहिराईसँग बुझाउने एउटा व्यवस्थित प्रक्रिया हो। यसमा चारवटा तहहरू समावेश भएका हुन्छन्। यो फोर लेभल इन्ट्र्याक्सन कविता, कथा, निबन्ध र उपन्यास नोभेल जुनसुकै विद्यामा पनि हामी यो विधि प्रयोग गरेर विश्लेषण गर्न सक्छौँ। अब फर्स्टमा रहेको छ लिटरल कम्प्रिहेन्सन, जसलाई हामी शाब्दिक बोध पनि भन्छौँ। यस तहमा पाठले भनेको सिधा अर्थ समावेश हुन्छ। कसले के गर्यो, कहिले, कहाँ भन्ने सामान्य बुझाइ यही आउँछ। र यो पहिलो लेभलमा हाम्रो सामान्य बुझाइ, कुनै पनि पाठले के भनेको छ त्यो बारेमा हामीले बुझ्नुपर्ने हुन्छ, अथवा what the text says, टेक्स्टले के भन्छ त, के बुझ्यौँ त हामीले, त्यो बारेमा लिटरेरी कम्प्रिहेन्सनमा उल्लेख गर्नुपर्ने हुन्छ। यो स्टेजमा हामीले प्लट अथवा स्टोरी लाइनलाई हेर्नुपर्ने हुन्छ। क्यारेक्टरहरू के छ, कस्तो छ, क्यारेक्टरहरू हेर्नुपर्ने हुन्छ। सेटिङका कुराहरू हामीले विचार पुर्याउनु पर्ने हुन्छ। सेटिङ, टाइम सेटिङ अथवा डेट सेटिङ कस्तो प्रकारको सेटिङबाट बिगिनिङ भएको छ, अनि मेजर इभेन्ट्सहरू के के छन्, त्यसै गरेर यसमा मेन आइडिया के रहेको छ, ती कुराहरू हामी ले यसमा लेख्नुपर्ने हुन्छ।
Simply what happens in the text भन्ने क्वेसनको जवाफ यदि हामीले लेख्छौँ भने त्यो नै लिटरेरी कम्प्रिहेन्सन हुन जान्छ। यसमा लगभग समेरी, क्लियर समेरी र लिटरल मिनिङ हामीले उल्लेख गर्नुपर्ने हुन्छ। त्यसै गरेर फोर लेभल अन्तर्गत दोस्रोमा रहेको छ इन्टरप्रिटेसन, जसलाई व्याख्या पनि हामी भन्छौँ। व्याख्या यो तहमा पाठभित्र लुकेको गहिरो अर्थ वा सन्देश हामीले के बुझ्यौँ त्यो कुरा लेख्नुपर्ने हुन्छ। लेखकले भन्न खोजेको कुरा के हो अनि के सङ्केत दिन्छ, यी कुराहरूमा आधारित भएर हामीले इन्टरप्रिटेसन तहमा यिनै कुराहरू उल्लेख गरेर राख्नुपर्ने हुन्छ। यसमा मुख्य गरी हामीले बुझेको अथवा what the text means, टेक्स्टले के भन्यो त्यसको बारेमा हामीले यसमा उल्लेख गर्नुपर्ने हुन्छ। यसमा मुख्य गरी थेम्स अनि सिम्बल्स, म्यासेजेस, राइटर्स इन्टेन्सन, लेखकको चाहना के छ त्यो कुराहरू उल्लेख गर्नुपर्ने हुन्छ। मिनिङ बियोन्ड the surface, सर्फेसभन्दा गहिरो meaning, deeper meaning, deep analysis हामीले यसमा इन्टरप्रिटेसनमा गर्नुपर्ने हुन्छ। अनि यसमा what is the text trying to say भन्ने क्वेसनको जवाफ हामीले लेख्यौँ भने त्यो नै प्यासेजको इन्टरप्रिटेसन बन्न जान्छ। त्यस कारणले स्टुडेन्ट्सहरूले यो क्वेसनको जवाफ आउने what is the text trying to say क्वेसनको जवाफ हामीले यो इन्टरप्रिटेसनमा बनाएर लेख्नुपर्ने हुन्छ। त्यसै गरेर फोर लेभल अन्तर्गत अब थर्डमा रहेको छ क्रिटिकल थिङ्किङ, समालोचनात्मक सोच। यहाँ विद्यार्थीहरूले पाठको मूल्याङ्कन गर्नुपर्ने हुन्छ। कसरी लेखिएको छ, विश्वसनीय छ कि छैन, कहीँ कतै कन्फ्युजन अथवा राइटरसँग तपाईँ सहमत, लेखकसँग सहमत हुनुहुन्छ कि हुनुहुँदैन, तपाईँले आफ्नै तर्क प्रस्तुत गर्नुपर्ने हुन्छ। प्रश्न शैलीमा प्रश्न तेर्स्याएर प्रश्न गरेर हामीले यो क्रिटिकल थिङ्किङ यो लेभलमा लेख्नुपर्ने हुन्छ। यसमा मुख्य गरी हामीले इभ्यालुएट गर्दा एकदमै थटफुल भएर क्रिटिकल पर्सपेक्टिभबाट क्वेसनहरू गर्नुपर्ने हुन्छ। Is the writer's idea logical? राइटर्सको idea logical छ, तार्किक छ? Do I agree or disagree with the message? त्यो म्यासेजमा आफू सहमत अथवा असहमत के छ त्यो सम्बन्धी हामीले यसमा लेख्नुपर्ने हुन्छ। साथै what are the strengths and weaknesses of the text? टेक्स्टका सबल र दुर्बल पक्षहरू के हुन् त्यसलाई औँल्याएर प्रश्न राख्न सक्नुपर्छ। How does it relate to society, culture or human values? यसले, यो टेक्स्टले समाज, कल्चर र ह्युमन भ्यालुसँग कस्तो प्रकारको सम्बन्ध राख्दछ, त्यो कुराहरू हामीले क्रिटिकल थिङ्किङमा प्रस्तुत गर्नुपर्ने हुन्छ। यसमा मुख्य गरी how do I जज the text, मैले टेक्स्टलाई कसरी मापन गरेँ भन्ने प्रश्नको उत्तर खोज्न सक्यो, राख्न सक्यो भने क्रिटिकल थिङ्किङ एकदमै बेस्ट बन्न जान्छ। यसमा एकदमै गहन तरिकाले हामीले सोचेर आफ्नो भ्युजहरू प्रस्तुत गर्नुपर्ने हुन्छ क्रिटिकल थिङ्किङमा। अब फोर लेभल अन्तर्गत अन्तिम लेभल रहेको छ एसिमिलेसन अथवा आत्मसात पनि भन्छौँ हामी यसलाई, एसिमिलेसन। अन्तिम तहमा पाठलाई हामीले आफ्नो जीवनशैलीसँग जोडेर लेख्नुपर्ने हुन्छ। यो कथाले मलाई के सिकायो, यसबाट मेरो जीवनमा कहीँ कतै कुनै घटनाहरू जोडिएको छ कि, मेरो अनुभव वा समाजसँग कसरी सम्बन्धित छ, यस्ता कुराहरूको आत्मसात हामीलाई यो तहमा, यो लेभलमा, एसिमिलेसन तहमा उल्लेख गर्नुपर्ने हुन्छ। यो फाइनल लेभल राइटिङको, फोर लेभल राइटिङको फाइनल लेभल पनि हो। यसमा मुख्य गरी what did I learn from this text, यो टेक्स्टबाट, टेक्स्ट पढेर, कुनै पनि टेक्स्ट पढेर मैले त्यसबाट के सिकेँ त, does it relate to my real life situation, can I apply its message to my personal life, यस्ता कुराहरू हामीले यो एसिमिलेसन लेभलमा उल्लेख गर्नुपर्ने हुन्छ। एसिमिलेसनले प्रश्न जस्तै what does this text mean to me personally, व्यक्तिगत रूपमा यो अनुच्छेद, यो टेक्स्टले मलाई के भन्दैछ त, त्यसको बारेमा यदि उत्तर बनाउन सक्यो भने त्यो नै एसिमिलेसन बन्न जान्छ। यसमा हामीले आफ्नो जीवनको अनुभवसँग कसरी चाहिँ नि कनेक्ट गर्ने त्यो कुरा हामीले यो एसिमिलेसनमा उल्लेख गर्नुपर्ने हुन्छ। यसरी फोर लेभल अन्तर्गत literary comprehension, interpretation, critical thinking र एसिमिलेसन पर्दछन्। अन्तिममा विद्यार्थी फोर लेभलले विद्यार्थीलाई पाठ बुझ्ने मात्र होइन, सोच्न, प्रश्न गर्न र जीवनसँग जोड्न पनि सिकाउँछ। यदि तपाईहरूलाई आजको सामग्री उपयोगी लाग्यो भने मेरो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गर्न नबिर्सिनुहोला। धन्यवाद। नमस्ते।